नेपाल सानो छ तर स्वर्ग छ, अल्प छ तर आँखो छ, छुट्टा छ तर आफैमा विश्व छ। म सिसन बानिया र मेरो उद्देश्य सारा नेपाल भ्रमण गर्नु। जति धेरै ठाउँ डुल्छु त्यति नै लक्ष्मीप्रसाद देवकोटाका यी शब्दहरूलाई सम्झिँदछु। साँच्चै नै विश्वका सबै देशमा पाइला टेक्न सजिलो होला, तर भूगोलमा बिलाउने यो सानो पृथ्वीको टुक्रालाई बुझ्न केवल एउटा जीवन काफी नहोला। नेपालका 123 जनजातिमध्ये पिछडिएका मानिने एक जाति हुन् चेपाङ। राजधानीबाट मात्र केही सय किलोमिटरको दूरीमा रहे तापनि यहाँ इन्टरनेट त टाढैको कुरा, बत्ती र बिजुली पनि अहिलेसम्म पुग्न सकेको छैन। यहाँका घर रहनसहन हेर्दा लाग्छ यी अझै आदिम समयमा बाँच्दैछन्। भोको पेट, ओछ्यान बिनाको निन्द्रा, प्रविधिभन्दा धेरै टाढा भए नि यी चेपाङ जातिले सधैँ हाँसो नै फिर्ता दिने गर्दछन्। र आज हामी यिनलाई अझ नजिकबाट बुझ्न जाँदैछौँ। यिनी हुन् श्रृङ्खला खतिवडा, मिस नेपाल 2018। यिनकै निर्देशनमा चेपाङ समूहलाई मद्दत पुर्याउने एउटा परियोजनाको सुरुवात गरिएको हो। हामी दशैंको पूर्णिमा सकिन लगतै हेटौडातर्फ लाग्यौँ। चाडबाट घर फर्किँदै गरेको एउटा जीपको दुर्घटना प्रत्यक्ष रूपमा देख्यौँ। नजिकको अस्पतालमा पुर्याउने सानो मद्दत हाम्रो गुरुजीले गरिदिनु भयो। मनोहरीबाट फोर व्हील ड्राइभ र धेरै क्लियरेन्स भएको गाडी लिने गरिन्छ। मनोहरीको पुल हुँदै हामी सडक छोडेर खोलाबाट दक्षिणतिर लाग्यौँ। यहाँ गाडी खोला सुकेको बेला मात्रै चल्ने गर्दछ। हाम्रो भिडियो टोलीको पहिलो पटक भए तापनि श्रृङ्खला यो बाटो धेरैचोटि आइसकिन्। चेपाङलाई मद्दत पुर्याउने प्रोजेक्ट र बाटो बन्नु एकै समयमा परेको थियो। हालचालै खनिएको पहाड, बेला बेला गाडी रोकिनु त सामान्य नै मानिन्छ। अहिलेको लागि गाडी जसरी तसरी गन्तव्य पुग्नु नै ठुलो कुरा हो। नेपाली पहाडको बाटो, यस्तो बेला गाडीको हुडमा सवारी गर्नु पनि छुट्टै मजा आउँछ। कोही विदेशी भए लाइफ थ्रेटनिङ भन्थे होला, तर हाम्रो गुरुजीले हाँसी हाँसी टर्निङ काटिदिए। दोस्रो दिनको बिहानी हामी पुग्यौँ हाम्रो 4 दिनको अनुभवको लागि मकवानपुरको कैलाश गाउँपालिका।
त्यो लाइटमा त ए लेखिरहेको हुन्छ नि।
ए ल, मलाई भर्खर थिएँ।
रुमको स्थिति पनि
Alright, hello everyone. यो चाहिँ हामी अहिले कहाँ छौँ भन्दाखेरि कहाँ छौँ हामी?
वार्ता तामलाङ।
तामलाङ। यो भने कतानिर हो भन त?
यो मकवानपुरमा हेटौँडाबाट 4-5 hours पर।
हेटौँडा। okay, So hello सबैजना welcome गर त।
Hello everyone, welcome to Tamlang and this is where we're living. यो चाहिँ मेरो बेड।
हामी चाहिँ यहाँ ब्युटी विथ the पर्पजको भिडियो बनाउन आएको, मिस नेपाल 2018,
अनि ऊ कहाँ जाँदैछ? Miss world.
Miss world.
कुन कन्ट्री? चाइना।
ए चाइनामा यसपालि
चाइना होइन? चाइना। सो चाइना नजिकै छ।
नजिकै रहेछ त है।
अब हामी बस्ने ठाउँ चाहिँ यस्तो रहेछ। जस अलिअलि झ्याल हामी टालिसक्यो, त्यो पुरै टाल्यो भने चाहिँ प्रुफ हुन्छ। अनि यहीँ सुत्ने, यहीँ बस्ने, यहीँ जे जे गर्नु छ गर्ने।
कस्तो के के गर्ने?
यो हाम्रो बेस हो क्या, चार्जिङ स्टेसन छ, सुत्ने यता हो।
एकदम यो चाहिँ गड हो, यस्तो घुमिरहेकोलाई एउटा चाहिँ चाहिन्छ।
इन्जिनियरवाला ह्याट लगाएर फोटो खिच्ने हामी सबजना खिचौँ न है, उता हेर।
खिच्न रुख चढेर।
हाम्रो बास निर्माण भइरहेको यो वडा कार्यालयमा थियो। यहाँ हाम्रो क्यामेरा लगायत निजी सामान निर्धक्क छोडेर दिनभर सुटिङमा व्यस्त हुन हामी निस्क्यौँ। कुनै कुरा हराउने यहाँ चिन्ता छैन। यहाँका नानीहरू सुरुमा हामीलाई देखेर अत्यन्त लजाउँदै थिए, तर हामी धैर्य थियौँ। यी चेपाङ बालबालिका दैनिक रूपमा निकै जोखिमपूर्ण जीवन बाँच्दछन्। त्यसै अनुरूप आफ्नो ख्याल राख्न सानैदेखि सिक्ने गर्दछन्। खोला नाला नजिकै भए तापनि स्वच्छ पानीको सेवा घर घरमा उपलब्ध छैन। हरेक परिवारमा कम्तीमा 5 जना छोराछोरी जन्मिने गर्दछन्। समय बिताउन, रमाइलो गर्न एक अर्कामै निर्भर हुने गर्छन्। न त यो गाउँमा टिभी छ, न त खेलौना, न त पैसा। सबैलाई हेरविचार गर्न आमा बुवाले सक्दैनन् र कति सानैदेखि आमाकै भूमिका निर्वाह गर्ने गर्दछन्। गाउँमा के कस्ता समस्या अझै रहेछन् भन्ने जिज्ञासाले हामी केही घरहरू गयौँ। यो सानो अनुसन्धानमा श्रृङ्खलाले स्वास्थ्य सम्बन्धी अन्तर्वार्ता लिइन्।
तर मैले चाहिँ भने कि अनि या त मलाई चाहिँ राम्रै उपचार गरिदिनु होला, म त गरिबको छोरो हो, म त हाम्रो ज्यान खाइसकेपछि मात्रै हामीलाई अनि थाहा भयो। तर त्यो त्यहाँ पछाडि हामीले टिबी रोग रहेछ भन्नेखि हामीलाई थाहा भयो। टाउको दुखाइ भएको कारणले म कमाउन पनि जान सकेको छैन। 1-2 महिना खाना पुग्छ, 1-2 महिना खोजेरै खाने, अर्कालाई नै खोजेर खाने गर्नेछौँ।
हो, कहाँ जन्मेको बाबु चाहिँ?
हजुर, यही घरमा जन्मेको हो, यही घरमा जन्मेको हो, यही घरमा जन्मेको हो।
यही घरमा जन्मेको हो? अनि यसको दाइ पनि यही जन्मेको? ए, अनि आमालाई त्यति बेला अप्ठ्यारो त परेन नि घरमा जन्मिँदा?
यो सानो बाबु यो घरमा जन्मिनु निकै दयनीय कुरा थियो। यो घरको परिमाण कुनै सानो कोठा जत्रो पनि थिएन। भान्सा भन्नु कि सुत्ने ठाउँ, यति सानो ठाउँमा पनि 3 पुस्ता सँगै बाँच्दै थिए। यो घरमा सम्पत्तिको नाममा केही थिएन। एउटा सानो कुखुरा, त्यो पनि ऋणमा लिएको।
के भयो अरे? दाँत दुख्यो? दाँतमा हान्यो अरे?
दाँत दुख्यो? यहीँ गर्नु त। दाँत सबै त कुहिसक्यो। यहीँ गर्नु त। भित्र सबैले खाइरहेछ, ठुङ्गिरहेछ भित्र।
चेपाङहरू वार्षिक 20,000 रुपैयाँसम्ममा पनि गुजारा गर्छन्। खेतबाट भएको उब्जनीले आफैलाई खान पुग्दैन। उत्पादन भएको सामग्री बिक्री गर्न सक्दैनन्। पुस्तौँदेखि आफ्नै संसारमा रमाउने यिनको परम्परा। यो घरमा त झन् भित्ता पनि थिएन। तैपनि हामीलाई उनले मुस्कुराउँदै आफ्नो घर देखाए।
खै देखाउनु त मसला। त्यति हो तपाईँको भान्सामा भएको?
नुन र बेसार, मकैको ढेँडोमा निर्भर यिनको दैनिक आहार। मासु खान त दसैँ आउनै पर्छ।
यो खानुहुन्छ तपाईँहरू?
यो बच्चाहरू खान्छ। बिमा गाह्रो थियो, पहिला बुवाले बनाउनु भएको।
हजुर।
त्यो भूकम्प लागेर भत्किएर फाल्यो।
आय स्रोत नै नभएपछि कसरी परिवारलाई न्यानो देलान्?
हजुरको नाम? दिपबहादुर चेपाङ। अलि यतापट्टि।
यस्तो कमजोर स्थिति गाउँभरि देखियो। बिहानी पख वस्तुको लागि घाँस काट्दै सुरिलो भाकामा गाएको आवाज सुन्यौं।
घाँसै काटौँ बारीको काए जाल छिन्छ डोरी छिन्दैन माया जाल लैसौ बिर्सना ए लैसौ बिर्सना चिनाउनै नसक्ने कस्तो फेसना। सोर्खे फेल गलम मेउनाल कहिले पनि गएको छैन पो म त।
खेले खेले मे अगर दोहोऱ्याउ मेमा
एकदमै राम्रो स्वर रहेछ।
गीत कहिले मे होइन
हामीलाई पार्वती चेपाङले गाएको गीत साह्रै राम्रो लाग्यो र फेरि उहाँलाई गीत गाउन प्रोत्साहन गर्यौं। हाम्रो लागि अर्को गीत गाउन उनी तयार भइन्।
यो रोनाल्डो।
बोला ग्याङ पराइ त क्या 2-3 मिनट याजोले गीत या गीत वाङ पराइ त।
ए ल ल मैले नजानेर। हो घाँसै काटौँ बारीको काए जाल छुट्छ डोरी छुट्दैन माया जाल आउँछ आउँदैन। हो भन निर्माया आउँछौ आउँदैनौ पक्कै मर्छु म भेट्नै पाउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ पक्कै मर्छु म भेट्नै पाउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ पक्कै मर्छु म भेट्नै पाउँदैनौ।
उनको गीतले हाम्रो मन छोयो। उनको निर्दोषताले स्तब्ध बनायो। उनको स्वरले नेपालभरका चेलीहरूको प्रतिनिधित्व गरेको जस्तो अनुभव भयो। त्यो सहनशील मनोभावमा रहेका पीडाहरू लुकाउँदै पार्वतीले हामीलाई हात जोडेर बिदा भइन्। हामी शब्दहीन भयौँ।
श्रृङ्खला यो गाउँमा आएर चेपाङहरूलाई मद्दत पुर्याउनु भाग्यमा लेखिएको कुरा। पहिलो पटकमै यो ठाउँ आउँदा उनले यो विशाल रुखको छेउमा हेल्थ पोस्ट बनाउने निर्णय गरेकी थिइन्। हाम्रो भिडियो टिमले पनि यही ठाउँबाट प्रेरणा पायौँ।
अहिले चाहिँ हामी हाम्रो सबभन्दा फेभरेट ठाउँमा छौँ। यो फोनहरू यता राखौँ। ओहो, थोतै बुढी माथि पुगेछ।
ल यस्तो मोटो मान्छे चढिरहेको।
आधी दिन कम्प्युटरमा काम गर्नु, मोबाइल फोनमा घन्टौँ बिताउनु, अर्थहीन सहरको हाम्रो जिन्दगी। यता फुर्सद पाए कि यो रुखमा खेल्दै बस्थ्यौँ। यात्रालाई सम्झँदा रमाइला पलहरू यही रुखको छेउछाउमै थिए। यस्तो रुख सहरमा किन्न पाइँदैन। हाम्रो रुख चढाइ त के चढाइ, रुख चढ्ने तरिका हामीलाई क्षेत्रबहादुर चेपाङले सिकाए। 45 वर्षीय क्षेत्र दाई गाउँभरका सबभन्दा ज्ञानी र जानकारी मध्ये पर्ने गर्दछन्।
त्यो झर्ने बित्तिकैमा पनि यस्तो यसले
खुट्टा चाहिँ अडिराख्नु पर्यो।
हजुर,
हात छोड्यो भने
ल कस्तो क्युट देखिने क्या दाइलाई त त्यहाँ।
मजाले खुट्टै ग्रिप बस्दैन क्या,
खुट्टा ग्रिप बस्दैन राम्रो।
खुट्टै अडिँदैन नि।
हजुर, खुट्टा अड्याउनु खुट्टा अड्याउने छाती
अड्किन त म त यस्तो
छाती ट्याक्क दिने
ल बस्दिन।
समात्नु न मलाई।
बिस्तारै जानुहोस्।
पुगिसक्यो पुगिसक्यो।
सकेन
यस्तो पनि छ, यस्तो पनि छ, कसरी?
त्यही तरिकाले
तरिका त यो रहेछ। यसरी चाहिँ सकिन्छ क्या।
ए यो तरिका चाहिँ
खुट्टै दुख्दो रहेछ।
प्रेसर कम गर्छ सर यसले।
प्रेसर कम गर्छ?
हजुर, प्रेसर कम गर्छ। किनभने हाम्रो रगत।
उहाँसँग हामी केही दिन अगाडि मात्रै भेटेका थियौँ। आफ्नो खेती र माउरी पालनको बारेमा केही कुरा बताए। र मह काटी हामीलाई खान पनि दिएका थिए।
झ्याप होला नि।
त्यस्तो वाला हुँदैन।
अलिक तितो होला, अहिलेको मह तितो हुन्छ।
यति खाइदिने हो।
है।
गाउँको इतिहास र बासिन्दाका बारेमा धेरै कुरा बताए। यति साधारण देखिए तापनि उनको एउटा पेसा छ जसको बारेमा थाहा पाएर हामीलाई निकै आश्चर्य लाग्यो। रातको समयमा क्षेत्रबहादुर तामाङ झाँक्रीको रूपमा काम गर्ने गर्दछन्। उनले हामीलाई उनको एउटा बिरामीको उपचारको भिडियो खिच्न दिनुभयो।
त्यो हाम्रो झारफुकको बारेमा चाहिँ हाम्रो यो चेपाङ जातिमा चाहिँ अलिकति सपनामै दिएको हुन्छ र यो चाहिँ लगान हो, यो चाहिँ दोक लागेको हो, यो चाहिँ रोग लागेको हो भनेर पत्ता लगाउन सकिन्छ सर। त्यसमा चाहिँ किनभने दोक लागेकोलाई झाँक्रीले यो अलिकति झारफुक गरिदिनुपर्छ, यो लगान राखेकोलाई पनि लगान उठाइदिनु पर्ने हुन्छ।
लगान भनेको चाहिँ के हो त?
लगान भनेको कुरा चाहिँ हामीलाई यो हाम्रो मुटु गाँजेर खाएको हुन्छ, अनि यो हाम्रो कलेजो गाँजेर खाएको हुन्छ। तिनीहरूलाई चाहिँ यो जुन त बिरामीहरूले के भन्छ भने आयो आयो भन्छ नि, हो त्यो तरिकाले ए यो मान्छेलाई यस्तो लागेको रहेछ भनेर हामीले चाहिँ नारीमा परिचय काटेर मात्रै अनि नारीमा परिचय काटेर मात्रै झारफुक गर्ने गर्छौँ। अनि त्यसमा हामी त्यो जुन लागेको जुन लगान थियो, जुन भूत थियो, त्योसँग हामी भन्नु जाने बेलामा के गरी तर्सियो भने हामी अनि के गरी तर्सियो भने हामी झाँक्री पनि बिरामी हुन सकिन्छौँ। र अझ जोतसँग तर्सियो भनेदेखि हामी झाँक्री पनि मर्न सकिन्छ। त्यसमा चाहिँ त्यो हामी एक मन एक सुरले चाहिँ त्यो भूतसँग बोल्नु गएको बेलामा चाहिँ हामी के गरी ढ्याङ्ग्रो बजाएर हामी एक मन एक सुरले त्यो भूतसँग मात्रै यो अब हंस हाम्रो हो अनि तिम्रो होइन भनेर हामी त्यहाँ भन्नु जाने त्यहाँमा तपाईँको होइन त्यो भनेर हामी त्यहाँ भन्नु जाने क्रममा हामी त्यहाँ तर्स्यो भने कि बिरामी कि बित्न सकिन्छ कि हामी झाँक्री नै बित्न सकिन्छ। त्यसमा चाहिँ एउटा बिरामी पनि दुईवटा बिरामी हुन सकिन्छ। झाँक्री पनि बिरामी भयो, उता बिरामी झन् बिरामी भयो।
झाँक्री प्रविधि प्रत्यक्ष रूपमा अनुभव गर्न पाउनु ती क्षण अविस्मरणीय थियो। देवी देवता मान्नु हाम्रो धर्म हो, तर मानिसको रोग मन्त्रले वा बलि चढाएर ठिक पार्नु व्यवहारिक पक्कै पनि होइन। यो गाउँमा बालबालिकाको मृत्युको दर निकै माथि छ। हरेक घरमा एक दुईजना शिशु मरेकै हुन्छन्। घरमा भएका जतिलाई उडाउन ओछ्यान हुने नहुने ठेगान छैन। उचित ज्ञान नभएको कारणले गर्दा सामान्य रोगले नि ज्यान लिने गर्दछ। बालबालिकाका मृत्युदर धेरै भएर एउटै घरमा पनि थुप्रै बच्चा जन्मिने गर्दछन्।
कतिवटा बच्चा?
पाँचवटा छोरा, चारवटा छोरी।
10वटा छ छोरी थियो, एउटा चाहिँ गयो।
कहाँ गयो?
त्यो त 14 वर्ष बित्यो।
वनमा जङ्गलमा मरेको हो।
कति वर्ष हुँदाखेरि?
14 वर्ष पुग्दाखेरि
13 वर्षमा, 13 वर्ष पछि मऱ्यो।
के भएर?
अपाङ्ग थियो, यिनीहरूले भेट्यो भनेको अपाङ्ग।
उही इन्द्रेणीले भेटेको बाउलीको।
इन्द्रेणीले भेट्यो भने बाउल आउँछ?
हजुर, यो अगस्तमा उब्रिङको इन्द्रेणी हुन्छ लामो हो, त्यही नै भेटेर
बाउले मऱ्यो
होइन होला दाइ त्यस्तो त।
हो त्यो
त्यसले नि भेटेर पानी खाएर बस्दाखेरि त्यस्तो नै भयो।
ए भन्यो
कति उमेर भयो तपाईँको चाहिँ?
अँ त भइसक्यो,
भयो होला। 10 वर्षको म त भइसक्यो होला नि, 40 त नाग्यो, 40-45 वर्ष भइसक्यो अरे।
40 वर्ष भइसक्यो, अहिले नाग्यो होला दसैँको दिनमा।
छोराले पनि पानी खाइदिए,
अनि के भयो भने बाउले बसी त झागर पनि लायो हुन्छ भनेर त्यति हामीले कति खर्च गर्यो हामीले।
हुँदैन।
अनि 7 वटा कुखुरा है, अनि 2 बानको रक्सी पनि दिएँ मैले हो। अनि मैले होस् भनेर 500 पैसा पनि दिएँ मैले हजुर।
झाँक्रीलाई?
अनि भनौँ न अब झागरले हुन्छ भनेर अब उनी भइहाल्यो।
किन र? झाँक्री भन्दा त हस्पिटल ठिक होला नि त, हस्पिटल किन नलानु भएको?
अनि हुन्छ नि लामा हुन्छ है तमाङको, त्यो घ्याङसिङ भन्छ नि, हो त्यो पनि लायो, त्यसले पनि हुँदैन, नभएर के गर्ने त्यतिकै उसको जिन्दगी लिएर आएको कि अब के हो।
हस्पिटल लामा। अँ अँ, उसलाई देखाउनु भएको। अँ।
त्यतिकै बस्दा बस्दै त्यत्तिकैमै अब बितिहाल्यो।
हाम्रो लक्ष्य यही सम्बन्धी थियो, कोही निर्दोष बच्चाको ज्यान खेर नजाओस्, महिला रोग र परिवार नियोजनको बारेमा ज्ञान फैलियोस् र स्वास्थ्यको निरीक्षण होस्। अधिकतम बालबालिकाहरू कुपोषणको शिकार बन्न पुग्छन्। वृद्धलाई रोगले वर्षौं सताउँछ। यहाँ के खान सही हो र के खान गलतको बारेमा कुराको ज्ञान पनि छैन। अनि बच्चा बिरामी हुँदा के गरून् त आमा बुबाले? चाहे एकजना वा 10 जना, आफ्नो छोराछोरीको माया त आमालाई बराबर नै लाग्छ। क्षेत्रबहादुर आधुनिक संसारमा हुर्केका उनी झाँक्री भए नि अन्धविश्वासी चाहिँ होइनन्।
यो झारफुकको कारण चाहिँ किन भनेपछि यो हाम्रो लै लगानहरू, यो रोग रुधीहरू चाहिँ हटाउन सक्दैन, तर लगानहरू चाहिँ हटाउन सकिन्छ र यो रोगहरूको लागि चाहिँ हस्पिटल जानुपर्ने हुन्छ।
श्रृङ्खलाको हेल्थ क्याम्प लगभग तयार छ। पुल्चोक इन्जिनियरिङबाट आर्किटेक्चरमा डिग्री पाएकी उनले यो बिल्डिङ आफै डिजाइन गरेकी हुन्। विगत 6 महिनादेखिको मेहनतले यो परिणाम ल्याएको छ।
The winner of Miss Nepal World 2018 is contestant number 25.
Miss नेपालको मान्यता नेपालमा विशाल छ। यही विश्वासलाई कायम गर्दै उनी र उनकी आमा मुनु सिग्देल धेरै पटक कैलाश गाउँपालिकामा आवत जावत गरिसके। शिक्षा र सडक व्यवस्थापन बाहेक उनले देखेकी मूल आवश्यकता थियो स्वास्थ्य सेवा।
यहाँ को कोलाई मोटे हुन मन छ? मोटे त हुन मन छैन।
कुल 50 लाख लागत उनले नेपालीहरूबाटै जम्मा गरिन्। त्यसका लागि यो भिडियोबाट हामी धन्यवाद दिन चाहन्छौँ। अनन्त बाधाहरू पश्चात यो हेल्थ पोस्टको पहिलो दिनको लागि उनले सहरबाट 10 जना विभिन्न विधाका डाक्टरहरूलाई बोलाएकी छिन्। आजको दिन कतिपयको लागि जिन्दगीकै पहिले निरीक्षण हुनेछ। महिला रोग विशेषज्ञ, आँखा, दाँत, हाड जोड्ने लगायत यो दिन बालबालिकाहरूको पनि स्वास्थ्य परीक्षण गरियो। एउटा स्वास्थ्य भवनले गर्दा आजदेखि यो गाउँको स्वास्थ्यमा नै ठूलो परिवर्तन ल्याउनेछ। आशा गरेको भन्दा प्रतिफल धेरै निस्कियो। हेल्थ क्याम्प रहेको दिन 270 जना बिरामीलाई मद्दत पुर्याउन सकियो। औषधि 70 थरीका ल्याइएका थिए। सबै निशुल्क वितरण गरियो। कतिपय असहाय बिरामीहरू जसका लागि हस्पिटल पुग्न असम्भव थियो। डोकोमा बोकेर भए नि डाक्टरसित जाँच सम्भव बनाइयो। आफ्नो रोगको बारेमा समय लिएर कुरा गर्न पाउँदा इन्द्रबहादुर चेपाङ धेरै खुसी थिए। गाउँपालिकाको समुदायले सानो सम्मान कार्यक्रम पनि राखिदिए।
आमा मात्र होइन, उहाँले धेरै नै ठुलो भूमिका खेल्नु भएको छ आजको हेल्थ क्याम्प सम्भव गराउनमा र उहाँलाई पनि निकै धन्यवाद भन्न चाहन्छु।
हाम्रो कार्यक्रम भने सकिएको थिएन। दसैँको उपहार स्वरूप नानीहरूलाई जाडोमा लगाउने लुगा ब्युटी विथ अ पर्पस टिमबाट प्रदान गरियो। यो एक जोर कपडाको महत्त्व यो गाउँमा निकै नै धेरै छ। यसै साथ हाम्रो 4 दिनको कार्यक्रम पनि सकियो। हातमा क्यामेरा, मनमा जिज्ञासा। हाम्रो कामले हामीलाई देशका यस्तै कुना कुनामा पुर्याउँदछ। यो यात्राको सुन्दर अनुभवको लागि यो गाउँप्रति हामी धेरै आभारी हुनेछौँ। कैलाश गाउँपालिका र ब्युटी विथ अ पर्पस टिमलाई विशेष धन्यवाद। छिटै भेट्ने आश गर्दै टिम प्याराडाइम बिदा लिँदैछौँ। जय नेपाल।
नमुना दाइ हाम्रो यहाँको रेन्जर, उहाँले चाहिँ एकदमै दामी काम गरिदिनु भयो। हामी सबै कुरा भने जति सुट गर्नुमा हेल्प गरिदिने सबभन्दा दामी यो गाउँको। हेल्थ पोस्ट बनाउनको लागि अर्को एकदम अर्को ठुलो मेन क्यारेक्टर हुनुहुन्छ। तपाईँ त तर्सिनु भयो त्यो क्यामेरा एक अचानक आउँदाखेरि। सो उहाँ चाहिँ उदास दाइ हुनुहुन्छ। हामी उहीँकोमा फर्स्ट नाइट बसेको होइन दाइ? स्टेबल स्टेबल कस्तो आ गरेर
ल
ल
उसले तपाईँको लागि गीत गाउँछ अरे,
हो,
बब्बाल गीत। ल यहाँ
नमस्ते।
बस त्यहाँ, अब त्यो साइडमा बस।
मिसलाई हेरेर गाइदियो है अघि जस्तै। दामी
दामी गाउँछ
दामी गाउँछ।
ऊ मिसलाई हेरेर गाउनु, मिसलाई हेरेर गाउनु।
ल 1 2 3 गो।
यसरी आँखामा।
तिम्रो मोहनी रूप छ, तिम्रो जाडो छ बोलीमा, तिमी ब्युटी लेखिन्छौ तिम्रो गुण एउटा चोलीमा। ज्यान जाला तिमीलाई नि छोडी कसम खाएको छु, तिमी लास्टै क्युटी छौ रको म फिदा भएको छु, तिमी लास्टै क्युटी छौ रको म फिदा भएको छु। अब त मलाई छोडी अर्कै मन मोहोदी, रूपरङ्ग हुन्छु कसम तिमीले छोडी। तिम्रो मोहनी रूप छ, तिम्रो जाडो छ बोलीमा, तिमी ब्युटी लेखिन्छौ तिम्रो गुण एउटा चोलीमा। र ज्यान जाला तिमीलाई नि छोडी कसम खाएको छु, तिमी लास्टै क्युटी छेउरोको म फिदा भएको छु, तिमी लास्टै क्युटी छेउरोको म फिदा भएको छु।
तिमी लास्टै ह्यान्डसम छौ र त म फिदा भएको छु।
आएन सर।
है दामी।